अब खबर विस्तारमा। शिक्षकहरूको आन्दोलनका कारण सुर्खेत सहित कर्णालीमा पनि आजदेखि सुरु हुने भनिएको विद्यालय भर्ना अभियान प्रभावित भएको छ। सबैजसो सामुदायिक विद्यालयका शिक्षकहरू शैक्षिक हडतालको घोषणा गर्दै काठमाडौँ केन्द्रित आन्दोलनमा लागेपछि भर्ना अभियान प्रभावित भएको हो। सरकारले भर्ना अभियान घोषणा गरे पनि नेपाल शिक्षक महासंघले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै महासंघको नेतृत्वमा 20 चैत्रदेखि शिक्षकले सडक आन्दोलन गरिरहेका छन्। महासंघले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनप्याप्सनलाई अनुरोध समेत गरेको छ। देशभरका सबै विद्यालय अनिश्चितकालीन बन्द गरी काठमाडौँको शैक्षिक सडक आन्दोलनमा अनिवार्य सहभागी हुन प्रधानाध्यापक, शिक्षक, कर्मचारीलाई पनि महासंघले आग्रह समेत गरेको छ। यस्तै नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षा सञ्चालनमा सहभागी नहुने निर्णय गरेको छ। महासंघले एक विज्ञप्ति जारी गर्दै कक्षा 12 को परीक्षामा सहभागी नहुने जनाएको हो। कक्षा 12 को परीक्षा आउँदो 11 गतेदेखि सुरु हुँदैछ।
सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारासहित भर्ना अभियान सुरु गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना अभियान सफल पार्न सबैलाई आग्रह गरेको छ। मन्त्रालयले मन्त्री स्तरीय निर्णयसहित सबै स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइहरूलाई 7 बुँदे अनुरोधसहित भर्ना अभियानमा सहयोग गर्न आग्रह गरेको छ। विद्यालयको सेवा क्षेत्रभित्र बसोबास गर्ने विद्यालय उमेर समूहका कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको सुनिश्चित हुने गरी भर्ना अभियान सञ्चालन गर्न गराउन भनिएको छ। तर शिक्षकहरूको आन्दोलनका कारण भर्ना अभियान प्रभावित बनेको छ।
नयाँ वर्ष सुरु भएसँगै कर्णाली प्रदेशकै प्रमुख पर्यटकीय स्थल मुगुको रारातालमा घुम्न जाने पर्यटकको संख्या बढ्न थालेको छ। नयाँ वर्ष लागेसँगै पर्यटकको संख्या वात्तै बढेको रारा राष्ट्रिय निकुञ्ज कार्यालयका कर्मचारी धर्मजित साउदले बताउनु भएको छ। जिल्लाको पश्चिमी भेगमा पर्ने खत्यार गाउँपालिका सडक सञ्जालमा जोडिएपछि सुदूरपश्चिम प्रदेश लगायतका देशका विभिन्न स्थानबाट रारा पुग्ने पर्यटकको खचाखच भरिन थालेको जानकारी उहाँले दिनुभयो। चालु आर्थिक वर्षको चैत महिनाको मसान्तसम्म रारामा घुम्न आउने आन्तरिक पर्यटकको संख्या 10,100 पुगेको रारा राष्ट्रिय निकुञ्जको कार्यालयले जनाएको छ। निकुञ्जको कार्यविधि अनुसार आन्तरिक पर्यटकका लागि प्रति व्यक्ति 100 रुपियाँ, त्यस्तै सार्क मुलुकका पर्यटकबाट 1500 रुपियाँ र अन्य मुलुकका विदेशी पर्यटकबाट प्रति व्यक्ति 3000 रुपियाँ प्रवेश शुल्क लिने गरिएको छ। सुदूरपश्चिम प्रदेश बाजुरा जिल्लाका रमिता शाहीले रारा सडक सञ्जालमा जोडिएपछि नयाँ वर्ष मनाउनलाई परिवारसहित रारा पुगेको बताउनुभयो। उहाँले नयाँ वर्ष आफ्नै गाउँमा मनाउने गरेको भए पनि यस वर्ष सडक मार्ग हुँदै एक दिन लगाएर रारा पुगेको बताउँदै नयाँ वर्ष यही मनाएको बताउनु भएको छ। रारामा पर्यटक आउन थालेपछि घोडामा पर्यटक घुमाएर दैनिक 5000 रुपियाँसम्म कमाई हुन थालेको घोडा व्यवसायी केशर रोकाईले बताउनुभयो। उहाँका अनुसार पर्यटकका कारण होटल व्यवसायी, डुङ्गा चालक, पर्यटन व्यवसायी लगायतका व्यस्त बन्न थालेका छन्। चैतदेखि असारसम्म रारा घुम्न उपयुक्त मौसम भएकाले विदेशी पर्यटकको आगमन बढ्ने निकुञ्जको अनुमान छ।
रुकुम पश्चिममा 21,855 घरमा केन्द्रीय विद्युत प्रसारण लाइन जोडिएका छन्। 6वटा स्थानीय तहमध्ये अझै 18,000 घरमा केन्द्रीय विद्युत प्रसारण लाइन पुग्न बाँकी रहेको रुकुम पश्चिम विद्युत वितरण केन्द्रका प्रमुख वीरमान राजकोटीले बताउनुभयो। प्राधिकरणले केही महिना अघि जिल्लाका 73 वडाको लगत सङ्कलन गरेको थियो। चालु आर्थिक वर्षसम्म जिल्लाभरबाट 2500 घर थपिने प्राधिकरणको अनुमान रहेको छ। अहिलेसम्म सानो भेरी गाउँपालिका 5 र 7 तथा आठबिस्कोट नगरपालिका 3 मा केन्द्रीय विद्युत प्रसारण लाइन पुग्न सकेको छैन। केन्द्रीय प्रसारण लाइन नपुगेका ती घरहरूमा स्थानीय स्तरमा उत्पादित जलविद्युत आयोजनाको विद्युत प्रयोग भइरहेको छ। जिल्लाका सबै नागरिकलाई 2 वर्षभित्र केन्द्रीय विद्युत प्रसारणको पहुँचमा ल्याउने लक्ष्य रहेको वितरण केन्द्र प्रमुख राजकोटीको भनाइ छ। जिल्लाका सञ्चालन भइरहेका पुनः विद्युतीकरण परियोजना तथा भप्पु चौर सबस्टेसनको काम सम्पन्न भएपछि रुकुम पश्चिममा केन्द्रीय प्रसारण लाइनमा नसमेटिएका घर परिवारलाई समेटिने उहाँको भनाइ छ। जिल्लाभर केन्द्रीय प्रसारण लाइन विस्तार गर्न करिब 16 करोड बजेट आवश्यक पर्ने वितरण केन्द्र रुकुम पश्चिमले जनाएको छ।
बाँकी राष्ट्रिय निकुञ्जले जंगल सफारी सुरु गरेको छ। बाँकी राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कणेलले पश्चिम उत्तर क्षेत्र खडकवार हात्तीसारबाट जंगल सफारी सुरु गरिएको बताउनुभयो। स्वदेशी तथा विदेशी पर्यटक आकर्षित गर्न जंगल सफारी सुरु गरेको उहाँको भनाइ छ। उहाँले पर्यटक बढाउने तथा मानव वन्यजन्तु बीचको द्वन्द्व घटाउने विषयलाई प्राथमिकतामा राखेर सफारी सुरु गरिएको बताउनुभयो। जंगल सफारीका क्रममा बाघ, चौका, चित्तल, रतुवा, जरायो, बँदेल लगायतका वन्यजन्तु हेर्न सकिने पनि उहाँको भनाइ छ। खडकवार हात्तीसारबाट सुरु हुने जंगल सफारी 3 घण्टामा अगयासम्म पुगेर सकिनेछ। राप्ती सोनारी गाउँपालिका 8 का वडाध्यक्ष शालिकराम डाँगीले जंगल सफारीले पर्यटकको संख्या बढाउन ठूलो सहयोग गर्ने जनाउँदै पर्यटक बढ्दै गएमा स्थानीयको आय स्तर पनि वृद्धि हुने बताउनु भएको छ। विक्रम सम्वत 2067 सालमा बाघ संरक्षणका लागि स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्जमा सन् 2013मा गणना गर्दा 4 बाघ थिए भने 2022को गणनामा त्यो संख्या बढेर 25 पुगेको थियो। जैविक विविधताको संरक्षण, बाघ र बाघको आहार प्रजातिको संरक्षण, मध्यवर्ती क्षेत्रका प्राकृतिक स्रोतको नियमन र व्यवस्थापन तथा पर्यटनको प्रवर्धन गर्ने उद्देश्य अनुरूप निकुञ्जमा विभिन्न काम गर्दै आएको हो। करिब 550 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँके निकुञ्जमा स्तनधारी जनावर र चराका विभिन्न प्रजाति पाइन्छन्। मुख्य गरेर बाघको वासस्थानका लागि उपयुक्त मानिएको निकुञ्जमा चौका प्रजातिको एक विशेषताका रूपमा देखिएको पनि निकुञ्जको भनाइरहेको छ। पछिल्लो समयमा निकुञ्जभित्र वन्यजन्तु अवलोकनका लागि आन्तरिक पर्यटकका साथसाथै भारतीय पर्यटक उल्लेख्य रूपमा निकुञ्जमा आउन थालेको निकुञ्ज व्यवस्थापनले जनाएको छ।
कालीकोटको लाली लैफू सडक निर्माण अन्तिम चरणमा पुगेको छ। नरहरिनाथ गाउँपालिकाको लालुबाट पचाल झरना गाउँपालिका नजिक नानीकोट हुँदै बाजुरा सिमानासम्म जोड्ने लालु लैफू राजमार्ग निर्माण अन्तिम चरणमा पुगेको हो। निर्माण व्यवसायीले ढिला सुस्ती, पर्याप्त बजेट अभाव हुँदा अछाम कालीकोट बाजुरा हुँदै मुगु र हुम्ला जोड्ने लक्ष्यका साथ निर्माण थालिएको राजमार्गले अन्तिम रूप लिएको राजकोट नगरपालिका 5 का स्थानीय जगतबहादुर शाहीले बताउनु भएको छ। कालीकोटमा एक पालिकाबाट अर्को पालिका हिँडेर पुग्न एक दिन लाग्ने अवस्था लालु लैफू सडकको राजकोट पचाल झरना खण्डमा मोटर गुड्न थालेपछि दिनभरको समय सदुपयोग भई करिब 1.5 घण्टा झरेको उहाँको भनाइ छ। सङ्घ र प्रदेश सरकारको साझेदारीमा लालु लैफू राजमार्ग अन्तर्गत 45 किलोमिटर खण्ड निर्माण र नालासहित ग्राभेलको काम भइरहेको पूर्वाधार विकास कार्यालय कालीकोटका प्रमुख हरि शर्मा धितालले बताउनु भएको छ। त्यसमध्ये राजकोट 5बाट पचाल झरना गाउँपालिका 9 सम्मको करिब 8 किलोमिटर कडा चट्टानी भाग रहेको भन्दै केकेएनएस जेभी सुर्खेतले निर्माणको जिम्मा लिएको उहाँले बताउनु भएको छ। 30 महिनामा सक्ने काम 15 महिना नपुग्दै सम्पन्न हुने अवस्था पुगेको प्रमुख धितालको भनाइरहेको छ।
सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 4 स्थित भैरम सामुदायिक वन उपभोक्ता समूहले वन क्षेत्रमा हुन सक्ने डढेलो रोक्न अग्नि नियन्त्रण रेखा बनाउन सुरु गरेको छ। सामुदायिक वनका कार्यसमिति पदाधिकारी, सदस्य र कर्मचारीहरू मिलेर शहीद पार्कदेखि करिब 3 किलोमिटर वन क्षेत्रमा अग्नि नियन्त्रण रेखा बनाएका हुन्। खडेरी मौसम लागेसँगै वनहरूमा डढेलो लाग्ने गर्दछ। विगतमा पनि यो वन क्षेत्रको उत्तरी जलाधार क्षेत्रमा मानिसहरूको लापरवाहीले डढेलो लाग्ने गरेको थियो। अहिले पनि डढेलो लाग्न नदिन वन समूहका कार्यसमिति र कर्मचारीहरू मिलेर अग्नि नियन्त्रण रेखा बनाउन सुरु गरेको सामुदायिक वनका अध्यक्ष इन्द्र चालिसेले बताउनु भएको छ। दाँते लगायतका सामग्रीहरू लिएर वनभित्र खसेका पात पतिङ्गरहरूलाई पन्छ्याउने काम गरिएको उहाँको भनाइ छ। अध्यक्ष चालिसेले वन क्षेत्रमा जथाभावी आगो नलगाउन आग्रह गर्नुभएको छ। पछिल्लो समय वन क्षेत्रमा लापरवाही गर्ने व्यक्तिहरूले आगो लगाउने गरेका छन्। उहाँले अग्नि नियन्त्रण रेखा बनाउने कामलाई खडेरी सिजनभर निरन्तरता दिँदै जाने बताउनुभयो। साथै आगामी दिनमा पनि अग्नि नियन्त्रण रेखा बनाउने काममा उपभोक्ताहरूलाई साथ दिन उहाँले अपिल गर्नुभएको छ।
कर्णाली प्रदेश प्रहरी कार्यालय एक महिनादेखि प्रहरी नायब महानिरीक्षक डीआईजी विहीन भएको छ। तत्कालीन डीआईजी जनक भट्टराई एआईजीमा बढुवा भएर प्रदेश समन्वय विभागमा हाजिर भएपछि प्रदेशको कमान्ड एक महिनादेखि प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीले सम्हाल्नु भएको छ। केही दिनका लागि एआईजी बनाइएका भट्टराई पनि 30 वर्षीय सेवा अवधिका कारण 4 चैतमा अनिवार्य अवकाश भइसक्नु भएको छ। कर्णालीसहित सुदूरपश्चिम र गण्डकी प्रदेश पनि डीआईजी विहीन भएको छ। डीआईजी गणेश चन्द 4 चैतमा 30 वर्षीय सेवा अवधिका कारण अनिवार्य अवकाशमा गएपछि सुदूरपश्चिम प्रदेश पनि डीआईजी विहीन बनेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मातृ तथा शिशु मृत्युदर घटाउन नेपाल उल्लेखनीय रूपमा सफल भएको बताउनु भएको छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल काठमाडौँमा मातृ तथा नवजात शिशु सिमुलेसन ल्याबको उद्घाटनको अवसरमा मन्त्री पौडेलले नेपालमा मातृ तथा शिशु मृत्यु दर शून्यमै झार्ने लक्ष्यका साथ निरन्तर रूपमा अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले आउँदो बजेटमा सरकारले प्रसुति उपचारलाई प्राथमिकतामा राख्ने गरी बजेट विनियोजन गर्ने समेत जानकारी दिनुभयो। सिमुलेसन ल्याब अस्पतालको कुपण्डोल शाखामा सञ्चालनमा ल्याइएको छ। मातृ शिशु मृत्यु स्वास्थ्य सेवा प्रदायकका लागि चिकित्सकीय विधिहरूको अभ्यास गर्न र यो प्रयोगशालाले सहजता ल्याउने अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले बताउनु भएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप कर लगाउने विचार गरिरहँदा चिनिया राष्ट्रपति सी जिनपिङले भियतनामलाई धम्कीको विरोध गर्न आग्रह गर्नुभएको छ। चिनिया राष्ट्रपति सीले अमेरिकाको नाम नलिइकन भियतनामलाई विश्वव्यापी स्वतन्त्र व्यापार प्रणाली कायम राख्न एकतर्फी धम्कीको विरोध गर्न आह्वान गर्नुभएको बीबीसीले जनाएको छ। चिनिया राष्ट्रपति अहिले दक्षिणी पूर्वी एसियामा यात्राका क्रममा हुनुहुन्छ। उहाँले मलेसिया र कम्बोडियाको पनि भ्रमण गर्नुहुनेछ। चिनिया राष्ट्रपतिको यो यात्रा लामो समयदेखि योजनाबद्ध भए पनि अमेरिकासँगको बढ्दो व्यापार युद्धका कारणले यसको महत्त्व बढेको खबरहरूमा जनाइएको छ।
नेपाल सुपर लिग एनएसएल फुटबलमा अहिले पोखरा थन्डर्स र बुटोल लुम्बिनी एफसी भिड्दैछन्। दशरथ रङ्गशालामा जारी खेल जिते पोखराले प्लेअफ सम्भावना कायम राख्नेछ भने बुटोललाई जारी लिगमा यो खेल केवल औपचारिकतामा मात्रै सीमित हुनेछ। जित निकाल्न नसकेको बुटोल यस खेल अगावै 7 टोली सहभागी प्रतियोगिताको पुछारमा रहेर बाहिरिसकेको छ। यो खेल जितेमा पोखराले 6 खेलबाट 8 अङ्क पुर्याउनेछ भने पराजित भए वा बराबरी भए बाहिरिने पक्का छ। धनगढी र ललितपुर समान 11 अङ्कसहित शीर्ष स्थानमा रहेर पहिलो क्वालिफायरमा खेल्ने पक्का भइसक्दा 8 अङ्क भएको काठमाडौँ रेन्जर्स र 7 अङ्कसहित चौथो स्थानमा रहेको एफसी चितवनले दोस्रो क्वालिफायरको होडमा देखिन्छन्। काठमाडौँले सबै खेल खेलिसक्दा चितवनले भने धनगढीसँग अझै एक खेल खेल्न बाँकी रहेको छ।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र साबिक विजेता कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल अहिले 7:45 बजे सुरु हुनेछ। पन्जाब 5 खेलमा 3 जित र 2 हारसहित 6 अङ्क जोडेको छ भने एक खेल बढी खेलेको कोलकाताको पनि 3 जित र 3 हारसहित 6 अङ्क नै रहेको छ। हिजो भएको खेलमा चेन्नई सुपर किङ्सले लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गर्दै 7 खेलमा दोस्रो जित दर्ता गरेको थियो।